नमुसे आमा दहिमा टीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुसे आमा दहिमा टीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसुका ढिक्का मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख।
करोति भवति मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा शिवा स्वाहा स्वाहा नमस्तुते। सर्वै मङ्गल मङ्गले शिवे सर्व साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ब्रह्म करोति वेदायं विष्णु करोति सम्पदा हरि हरि महापानी देवी रक्षिता संस्थिता। यो दुर्गा भवानीको प्रकाशले सद्बुद्धि आओस् अनि दादाहरूलाई तल आउनु, कसले आँटेको? मूलले आँटेको त कति?
झोलुङ्गाबाट उठेर छोरी खोइ बाबा भन्ने छिन्। बिउझेर मेरी मुर्छिँदै फेरि दाँतै पो बान्ने छिन्। झोलुङ्गाबाट उठेर
दानं सूर्यसुते बलं चलाधरे सकुन्ते सुते स ज्ञानी विदुरी प्रभोति भवति।
मनोज, बस न तिमी पनि एक छेउमा।
मुर्छिँदै फेरि दाँतै पो भन्ने छिन्।
नमस्तुते। सर्वै मङ्गल मङ्गले शिवे सर्व साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ब्रह्म।
नफुरे प्रिय नारीका चोरा झर्याममा पारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा।
जन्मभूमि आफ्नै ठाउँ गई साथी सङ्गी रमाउला भेला भई यो बिरानो ठाउँमा। मेरो आफ्नो कोही छैन यो बिरानो ठाउँमा। दशैं तिहार मान्नलाई आउँदैछु, मलाई पर्खी बसे होलिन् पियारी गाउँमा। एउटा देश छोडेर हिँडेको परदेशीलाई परदेशमा जति सुकै रमाइलो किन नहोस्, जति सुकै सेवा सुविधा किन नहोस्, अरू बेलामा याद नआए नि, घर आउन मन नलाए नि, दशैं तिहारको बेलामा जुन परदेशीको मन पनि नेपाल आइपुग्छ अनि सोध्छ परदेशीले, अब म पनि नेपाल जान्छु, म पनि घर। कस्ता भए होलान् मेरा बुढा बा आमा, अब त अझै बुढा भए होलान्। आमाको कपाल फुल्यो होला, बाबाका दाँत झरे होलान्। घर अगाडिको बुढो आँपको रुख ढल्यो होला अहिलेसम्म त। हाम्रो खेतनिरको बेलौतीको रुख बाढीले बगायो कि छ होला। कस्ता भए होलान् साथी सङ्गी, पल्तिरको बिर्खेले त बिहे गर्यो अरे, ओइमा पनि पहिलो गएछ। अनि कत्रो भयो होला साइला दाईको छोरो। म विदेश आउँदा त 1.5 वर्षको त थियो। अनि तयारी गर्छ नेपाल फर्किने लाउरेले। विदेशबाट जाने भनेपछि त सबैलाई केही न केही लगिदिनै पर्यो। आमालाई धोती चोली काठमाडौँ गएर किन्नुपर्छ, बाबालाई रेडियो लानु पर्यो, अनि भाइले ल्यापटप भन्दै थियो, बहिनीलाई एउटा मोबाइल, अनि मेरी प्यारीलाई चाहिँ के लगिदिउँ त? यत्रो वर्ष मै आउँछ भनेर कुरी मेरो बाटो हेरेर बस्ने मेरी मैयालाई निराश त पार्न भएन नि। यो बिरानो ठाउँमा त मेरो को छ र? मेरो र मेरा जे छन् त्यही विकट गाउँमा छन्। मेरो जिन्दगी गाउँमै छ।